सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति नव कविको नव कविताहरू, तपाईंको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। आज हाम्रो यस 15औं हप्ताको वाचन कार्यक्रममा गोरुबथान जिल्ला कालिम्पोङबाट ऋतुराज राईज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ मेरो जन्मघर। म सानैदेखि हुर्की बढेको मेरो जन्मघर प्यारो लाग्छ। म सानैदेखि हुर्की बढेको मेरो जन्मघर प्यारो लाग्छ। म लड्दै पड्दै खेलेको मेरो जन्मघर प्यारो लाग्छ। म लड्दै पड्दै खेलेको मेरो जन्मघर प्यारो लाग्छ। म बिर्सिन्न कहिले टाढा भए पनि मेरो जन्मघर प्यारो लाग्छ। म आमाको काखदेखि लुटुपुटु पड्दै यो घरमा प्यारो लाग्छ, यो घरमा प्यारो लाग्छ। म यही घरको आँगनमा दगुरी हिँडेको, म यही घरको आँगनमा दगुरी हिँडेको, प्यारो लाग्छ जन्मघरको। बाल्यकालको सम्झना आजै पनि छ, बाल्यकालको सम्झना आजै पनि छ, प्यारो लाग्छ जन्मघरको, प्यारो लाग्छ जन्मघरको। कसरी बिर्सिन सक्छु बाल्यकालको लुटुपुटु, कसरी बिर्सिन सक्छु बाल्यकालको खुट्टा छापहरू आजै पनि छन्, प्यारो लाग्छ जन्मघरको। कति बदमास गरे बाल्यकालको समयमा यो घरमा, प्यारो लाग्छ जन्मघरको, प्यारो लाग्छ जन्मघरको। कति बदमास गरे बाल्यकालको समयमा यो घरमा, प्यारो लाग्छ जन्मघरको। म यही घरको कोठा कोठामा बाल्यकालमा कति रमाएँ, म यही घरको कोठा कोठामा बाल्यकालमा कति रमाएँ, प्यारो लाग्छ जन्मघरको, प्यारो लाग्छ जन्मघरको। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।